समादरणीय दर्शकवृन्द, आज मैले प्रधानमन्त्रीले अस्पतालमै यस्तो हर्कत गरेपछि चिकित्सक हैरान, मोबाइलबाट यस्तो सम्म पठाएपछि मन्त्री नै दङ्ग भन्ने शीर्षकको यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। जस्तोसुकै कठिन परिस्थितिमा पनि धैर्य देखाउने र हाँसो ठट्टा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको मौलिक शैली अस्पतालको सघन उपचार कक्षमा पनि कायमै देखेर चिकित्सकहरू हैरान भएका छन्। सामान्य मान्छे पनि एपेन्डिसाइटिसको शल्यक्रियापछि मृगौलाको डायलिसिस गरिरहेका र जटिल रोगहरूको सामना गरिरहेका प्रधानमन्त्री ओली भोलिपल्ट बिहानै उठेर हिँड्न खोजेपछि चिकित्सकहरू पनि चकित परे। बिहिबार बिहानदेखि हिँड्न सक्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओली बिहानै उभिएर बाहिरतिर टहलिन खोजेपछि चिकित्सक हैरानमा परेका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई आराम गर्न र हिँडडुल नगर्न सम्झाउनु परेको उपचारमा संलग्न टिमका एक सदस्यले बताए। बुधबारै अक्सिजन मास्क कहिले निकाल्ने हो भन्दै चिकित्सकलाई सोधेका प्रधानमन्त्री ओलीले आफू पूर्ववत अवस्थामा फर्किसकेको जनाउदिन कुनै कसर बाँकी राखेका छैनन्। उनी चाँडोभन्दा चाँडो नियमित काममा फर्किन चिकित्सक र सहयोगीहरूसँग तन्दुरुस्तीको प्रमाण पेश गर्न आफ्नो लयमा आउने प्रयासमा छन्। बिहिबार बिहान चिकित्सकहरूको असहमतिका कारण हिँडडुल गर्न नपाएपछि प्रधानमन्त्रीको हातमा मोबाइल पर्यो। उनले एकछिन मोबाइल चलाए। त्यहाँ नोटिफिकेसनमा देखिएका दुई चारजनालाई उनले रिप्लाई दिन समेत भ्याए। प्रधानमन्त्री मोबाइल चलाउँदै सामाजिक सञ्जालमा सक्रिय भएपछि चिकित्सक तथा सचिवालयका सदस्यहरूले रोक्नु परेको थियो। प्रधानमन्त्री ओली सामाजिक सञ्जाल र अनलाइन समाचारहरू प्राय आफै हेर्ने गर्छन्। उनी सहयोगीको सूचनामा मात्र भर पर्दैनन्। आइसियुमै बसेर सामाजिक सञ्जालमा प्रधानमन्त्री सक्रिय भएपछि उनलाई आरामका लागि केही बेरमै रोकिएको स्रोतले जनाएको छ। एक दुईजनालाई रिप्लाई दिनुभन्दा आम जनता र शुभेच्छुकलाई एकमुष्ट धन्यवाद तथा स्वास्थ्य अवस्थाबारे जानकारी दिनु उपयुक्त हुने सुझावपछि प्रधानमन्त्रीले सबैलाई धन्यवाद दिएर ट्विट गरे। बिहान केही बेर प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल सहितको टोलीले भेट गरेको थियो। त्यस लगत्तै उपप्रधानमन्त्री ईश्वर पोखरेल अस्पताल पुगेका थिए। प्रधानमन्त्रीलाई भेटघाटमा भने चिकित्सकहरूले कडाई गरेका छन्। बुधबार कालो चिया पिएका प्रधानमन्त्रीले बिहिबार बिहानै दाल पिएको अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री आफ्नो पूर्ववत स्वभाव अनुसार हाँसो ठट्टा गर्ने अवस्थामा फर्किसकेको उनलाई भेट्नेहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले अस्पतालको बेडमा सुतिरहेका बेला शिक्षण अस्पताल पछाडिको सडकमा बिहेको बाजा बजेको सुनेछन्। उनले चिकित्सक र सचिवालयका सदस्यहरूसँग रमाइलो शैलीमा यतातिर त बिहेका जन्ती पनि हिँड्दा रहेछन् भन्दै केही बेर हाँसो ठट्टा समेत गरेका थिए। उनलाई मुख्य सल्लाहकार रिमालले ठट्यौली शैलीमै प्रधानमन्त्रीज्यू, हजुरले आफ्नो ख्याल गर्नु पर्यो, बाहिर के के हुँदैछ भनेर ध्यान दिनु भएन, बाहिर सबै ठिकठाक चल्दैछ भनेका थिए। प्रधानमन्त्री जति सक्दो चाँडो अस्पतालबाट निवास फर्किन चाहेको उनलाई भेट्नेहरू बताउँछन्। प्रधानमन्त्रीलाई भेटेर एक निकट सहयोगीले भने, उहाँ त ठमठमी हिँड्न खोज्नुहुन्छ, अस्पतालबाट कहिले निवास पठाउने हो भनेर डाक्टरहरूलाई सोधिरहनुहुन्छ। चिकित्सकहरूले उहाँलाई अस्पतालमै राख्न पाए अलि धपडी हुने थिएन भनेर रोकेका हुन्। उहाँ त हिँड्न आतुर हुनुहुन्छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले प्रधानमन्त्री ओलीको उच्च मनोबल र दृढ इच्छाशक्ति रोगलाई जित्ने खालको रहेको भनेर चिकित्सक पनि चकित हुने गरेको बताए। उनलाई डाक्टर भगवान कोइराला, डाक्टर अरुण सायमी, डाक्टर दिव्यसिंह शाह लगायतले प्रधानमन्त्रीको स्वभाव र रोग विरुद्ध लड्ने सामर्थ्यबारे सुनाएका थिए। प्रधानमन्त्रीलाई केही दिन जसरी पनि आराम गर्ने वातावरण बनाइदिन चिकित्सकहरूले परिवार तथा सचिवालय र नेकपाका नेताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीलाई आफू बिरामी छु भन्ने भान नै नहुने र घन्टौँ कुराकानी तथा भाषणमा रमाउने बानीले चिकित्सकहरू हैरान छन्। उनलाई केही भयो भने म आजको बिरामी हुँ र 47 वर्षदेखि कुनै न कुनै रोगसँग लड्दै आएको छु, बाँकी जीवन जति छ सक्रिय पूर्ण जनता र देशको पक्षमा लड्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक चिकित्सकले भने, मलाई उपचार गर्नुहोस् तर रोकेर नराख्नुहोस्, मलाई एक एक मिनटको महत्त्व छ। केही दिन प्रधानमन्त्रीलाई आराम चाहिएको कुरा पत्नी राधिका शाक्यले समेत महसुस गरेपछि चिकित्सकलाई सजिलो भएको छ। बुधबार प्रधानमन्त्रीलाई भेटेपछि राधिकाले आराम गर्न सहमत गराएको स्रोतले जनाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानीको सीमा विवादबारे आफू र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच कुराकानी हुन सक्ने बताएका छन्। तर त्योभन्दा पहिले विभिन्न लेभलमा कुराकानी गरेर टुङ्गिन सक्ने बताउँदै प्रधानमन्त्रीले त्यहाँबाट टुङ्गिएन भने प्रधानमन्त्रीको लेभलमा कुराकानी हुने स्पष्ट पारेका छन्।
सोमबार एक निजी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले भने, यसमा मोदीजी र मेरो बीचमा कुरा नहुने कुरा छैन, उहाँ र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। अहिले त यो अरू लेभलबाट कुरा भएर पनि टुङ्गिन सक्छ, टुङ्गिएन भने हाम्रो लेभलमा पनि कुरा हुन सक्छ। प्रधानमन्त्री ओलीले अन्तर्वार्ताका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रियताका सवालमा गम्भीरताका साथ बोल्न सुझाएका थिए। प्रधानमन्त्रीले भने, शेरबहादुरजी अथवा बाबुराम भट्टराईजी, उहाँहरूले जसरी बोल्दै हुनुहुन्छ नि, अलिकति म आग्रह गर्न चाहन्छु, नेताहरूले तौलका साथ बोल्नु वाञ्छनीय हुन्छ। नेपाल र भारतको सीमा विवादबारे प्रधानमन्त्री ओलीले भनेका छन्, कालापानीमा सेना रहेको मैले नै पत्ता लगाएको हुँ। यो विषय नयाँ होइन। अहिले अतिक्रमण भएको हो र? अहिले कालापानीमा भारतीय फौज बसेको हो र? अहिले नेपालको सीमा मिचिएको हो र? यो त तपाईँले जबदेखि हेर्नुभयो नेपालको नक्सा त्यस्तै थियो होला। लिम्पियाधुरा सहितको नक्सा कहिल्यै पनि पढ्नु भएन, मैले पनि पढिनँ। लिम्पियाधुरा सहितको नक्सा हामीले पढेनौँ, त्रुटि त उसै बेलादेखि रहेछ। यो कुरा महाकाली सन्धि विवाद हुँदा मैले नै एउटा अध्ययन कार्यदल बनाएँ र लिम्पियाधुराबाट महाकाली नदीको उद्गम हुने रहेछ र लिम्पियाधुराबाट उद्गम भएको काली नदी त्यसको पूर्वको भाग नेपालको हो र महाकाली नदी सीमा नदी हो। यद्यपि काली पारी काली ग्वारी भन्ने विवाद पनि गर्न सकिन्छ। काली ग्वारीको भूभागमा नेपालका राजा र तिनका सन्तानले दाबी गर्ने छैनन् भन्ने कुरालाई लिएर काली नदी सिँगै हाम्रो हो भन्ने पनि भन्न सकिने ठाउँ छ। तर यथार्थ त्यस्तो भएन। किनभने पहिले नै 1910मा जब टनकपुरको सिँचाइ सम्बन्धी बाँध भत्किएर भारततर्फ जाने सिँचाइको नहर भत्क्यो, त्यसपछि 1916मा ब्रिटिस रेजिडेन्टले नेपाल सरकारलाई पत्र लेखे। 1920मा जब सम्झौता भयो, 1928मा बाँध तयार भयो र फेरि शारदाबाट पानी गयो। टनकपुर बाँध बाँधियो। यो त 1971 1980देखि बाँधिन थालेको रहेछ। 1990मा पुग्दा बल्ल थाहा भयो। जब नेपालतर्फ देब्रे तटबन्ध बाँधिन थालियो, नेपालको भूमिका कसरी काम भएको छ भन्ने कुरा भएपछि त्यहाँबाट विवाद उठ्यो र हामीले त्यसबाट छानबिन गर्दा कालापानीमा फौज रहेको कुरा तब निस्क्यो। त्यो मैले नै छानबिन गर्दादेखि निस्केको कुरा हो। हामीले त्यसको सेटल गर्न सकेनौँ, त्यो सकेका थिएनौँ। बीचमा विभिन्न सरकारहरू बने। हिजो पनि एउटा विद्वान पण्डितजीको वक्तव्य मैले सुने। यो अलि तर्कपूर्ण ढङ्गले यो राष्ट्रको समस्या हो, राष्ट्रिय समस्या हो यो। अहिले म प्रधानमन्त्री छु, त्यसकारण मलाई ब्लेम गर्ने विषय अथवा मसँगको भनाभनको जुहारीको या मलाई होच्याउने विषय मात्रै होइन होला। यो राष्ट्रको समस्या हो, राष्ट्रको भूमि सम्बन्धी प्रश्न हो। यो गम्भीर विषय होला। गम्भीर विषय हो भने त्यही गम्भीरताका साथ नेताहरूले बोल्ने गर्नुपर्दछ। शेरबहादुरजी अथवा बाबुराम भट्टराईजी उहाँहरूले जसरी बोल्दै हुनुहुन्छ नि, अलिकता म आग्रह गर्न चाहन्छु, नेताहरूले तौलका साथ बोल्नु वाञ्छनीय हुन्छ। म त्यस स्तरका मान्छेहरूसँग त बहस पनि गर्न चाहन्न जसलाई देशप्रति प्रेम होइन, जसको मनमा देशभक्ति छैन, जसलाई देशभक्ति एउटा देखाउवा कुरा भएको छ। मेरो लागि देश देखाउवा कुरा होइन, देशभक्ति देखाउवा कुरा होइन, मेरो लागि देशभक्ति निष्ठाको कुरा हो। त्यसकारण म त्यस्ता नक्कली कुराहरूसँग वादविवाद गर्न चाहन्न। यो लामो समयदेखि क्रमशः, जस्तो पहिले लिम्पियाधुराको पार्ट अकुपाई भयो, त्यसपछि लिपुलेख र कालापानीको पार्ट अकुपाई भयो, क्रमशः भयो। बिस्तारै बिस्तारै नेपालका सरकारहरूले त्यस कुरालाई अनदेखी गरे या बोल्न सकेनन्, या हीन ग्रन्थीले काम गर्यो, या हुन्छ नि इन्फेरियोरिटी कम्प्लेक्स जस्ता कुराले काम गर्यो। जसरी भए पनि उनीहरूले राष्ट्रिय हितको सवालमा बोल्नु पर्थ्यो। त्यति बेलै भन्नु पर्थ्यो कि यो त हाम्रो भूभाग हो, महाकाली नदी यो हो, हामी यहाँतिर उठाइरहेका छौँ, यहाँका जनताहरूसँग यो कुरा छ, हाम्रो जमिन हो भन्नु पर्थ्यो। त्यसो भन्दाखेरि सरकार नगिर्न पनि सक्थ्यो। सरकार गिर्छ भने पनि गिर्छ। कतिपय अवस्थामा सरकार गिर्न तयार हुनुपर्छ। अघिल्लो पटक म पनि गिरेको हो नि, सरकारबाट त मलाई पनि ढालिएको हो नि त। कारण थियो होला नि, मैले केही गरेँ होला नि, नाकाबन्दी सम्बन्धीको विरोध गरेँ होला, नाकाबन्दीको विरोधमा डटेँ होला, उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट्स खोलेँ होला, नाकाहरू खोलेँ होला, नयाँ उचाइमा नेपाललाई लाने काम गरेँ होला। यस्तै कारणहरू त होलान् सरकार ढाल्नका, ढले होला, ढल्छ सरकार। तर राष्ट्रिय हितको मूल्यमा सरकार ढल्छ कि ढल्दैन भन्ने कुराले कुनै अर्थ राख्दैन। सीमा जोगाउनुपर्छ कि म सरकारमा रहनुपर्छ? सीमा जोगाउनका लागि भक्ति थापा तोपको मुहारीमा गएर उडेका होइनन्।
बलभद्रहरू पानी खान नपाएर लडेका होइनन्? त्यही सीमाका लागि अमरसिंह थापा 74 वर्षको उमेरमा तरवार लिएर मैदानमा उत्रिएका होइनन्? त्यसकारण मेरो पद होइन, मेरो ज्यान होइन, राष्ट्र हो, राष्ट्रको भूमि हो। अहिले कुरा उठेको यही भावनाका साथ काम गर्न सक्ने प्रधानमन्त्री छ भनेरै होला। पदको वास्ता नगर्ने, पदभन्दा माथि ठान्ने प्रधानमन्त्री छ भन्ने ठानेरै होला। यसमा मोदीजी र मेरा बीच कुरा नहुने पनि कुरा छैन, उहाँ र मेरो बीचमा पनि कुरा हुन सक्छ। यो विभिन्न तहमा कुरा हुन सक्छ। पहिले त यो अरू लेभलबाट कुरा भएर पनि टुङ्गिन सक्छ, टुङ्गिएन भने हाम्रो लेभलमा पनि हुन सक्छ। हामीसँग प्रमाण भइसकेपछि हामीलाई कुरा गर्न अप्ठ्यारो त भएन। अनुमान आग्रहका कुरा गर्न नपरेर तथ्य प्रमाणमा कुरा गर्न परेपछि हामीसँग पुराना नक्साहरू छन्, हामीसँग तिरोतिरोको रसिदहरू छन्, हामीसँग व्यक्तिहरू नै छन्, खुद त्यहाँ गएर जनगणना गरेका व्यक्तिहरू छन्, ती जनगणना गरेका टिपोटहरू हामीसँग छन्, तथ्याङ्कहरू छन् भने यसमा हामीले धेरै अप्ठ्यारो मानिरहनु पर्ने केही छैन। अब अर्को कुरा के हो भने यसलाई एउटा व्यक्तिगत हिरोइजम देखाउनु पर्ने, आफूलाई कुछ देशभक्त देखाउनका लागि हर्कत गर्नुपर्ने, उपलब्धिहीन खालका कुराहरू गर्नुपर्ने अथवा उत्ताउला कुरा गरेर वातावरणलाई बिगार्ने बिथुल्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गम्भीरतापूर्वक काम गर्नुपर्दछ, तथ्य प्रमाणका आधारमा कुरा गर्नुपर्दछ, आफ्नो जमिन फिर्ता लिनुपर्दछ, आफ्नो जमिनबाट वैदेशिक सेना फिर्ता पठाउनु पर्दछ। समादरणीय दर्शकवृन्द, यो समाचार सामग्री सञ्चार केन्द्रबाट साभार गरिएको हो। तपाईलाई आजको यो सामग्री कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्कार।